अब यसलाई यहाँ हेर्दै मोमो खाँदै चिया खाँदै बस्नु भनेको एकछिन चाहिँ यहाँ फिल हो। आमामा जस बेस्ट। तर अब चाहिँ हाम्रो ब्लग चाहिँ हिन्दीबाट आउँदैछ, कमेन्ट गरिदिनु होला हिन्दीमा सुन्ने कि नेपालीमा, जतिजनाले हेर्नु हुँदैछ होइन, नभए भनिदिन्छु यता म कमेन्ट गरेन भने चाहिँ भनिदिन्छु, चाल पाइहाल्छु कसले गऱ्यो।
बङ्गलामा सुन्ने हो, बङ्गलामा सुन्ने हो।
हेर्दैन रहेछ भनेर भनिदिन्छु नि है त, को कोले हेर्दो रहेछ यसो कमेन्ट गर्नु होला अब हिन्दीमा कि नेपालीमा। लु
मोडल रहेछु मोडल।
हेलो, अब कहाँनिर हो हामी त तक्दा क्यान्टोनमेन्ट आइपुग्यो। रकिल अरे
साइनो भने आइपुग्यो हामी, साइनो जाने हेरिटेज
साइनो जाने आइपुग्यो,
बङ्गला नम्बर 3 हो।
बङ्गलो नम्बर 3
बङ्गला नम्बर 3 अरे, उतै जानुपर्छ अरे।
राइनो भन्यो है। गाडी रह्यो। अब चाहिँ हामी ऊ माथिको यो ग्लु हेर्नु जाँदैछ, यसमा चाहिँ के रहेछ भनेर। सो पूजा चाहिँ यहाँ भइरहेको छ, थानहरू सबै रेडी, आदि उति भइसकेको छ। त्यहाँ माताजी हुनुहुन्छ। अब एक दुईवटा क्वेसन सोध्ने। यहाँ चाहिँ अलिकति लाइटको प्रब्लम हुँदो रहेछ र पनि हेरिदिनुहोस् होला है। नमस्ते माताजी।
नमस्ते,
ए अहिले चाहिँ कहाँ आइरहनु भएको छ?
म आज तक्दा क्यान्टोनमेन्टमा
तक्दा क्यान्टोनमेन्टमा है। आज चाहिँ कसको पूजा चाहिँ भएको होला खासमा चाहिँ?
अलिकति यिनीहरू दुईजनाको ग्रह जुझेको थियो, त्यो मिलाउनु आएको म
ए ग्रह जोजेको चाहिँ मिलाउन।
करिश्मा बहिनीको घरमा।
ए सो अब ल ट्रिपल reset, trip A 0, trip B पनि 0। अब यहाँबाट कति कुद्दो रहेछ भने हेरौँ है। अब बलाखानमा छ अहिले फिलहाल हामी। अब चाहिँ यहाँबाट चाहिँ हामी हिँड्नु लागेको। माताजी यहाँ हुनुहुन्छ, सरहरूसित बात गर्नु हुँदैछ। ट्रेनहरू पनि यहीँ छ। अब हिँडेको है। आज फेरि हामी हल्का अफरोड गर्दै माथि चाहिँ अलिक सेप्ले पानीले गर्दामा जस्तै भन्नुहुँदैछ यता। अब
तिमीहरू तिनजनाले त ट्याक्कै नढाँट्नु पनि नछल्नु पनि नचोर्नु पनि, इमान्दारले जे गर्नु छ मलाई सोध्नु, कुरा बुझिस् होला, अन्त भन्नु सुबिस्ता हुन्छ। हामीले मेरो मेमीले के गर्यो, मेरो बाउहरूले के गर्यो त्यो थाहा छैन, तर हामीलाई मन्दिरबाट हाम्रो मेमीले भन्नुभएको छ, हामी त अहिलेसम्म नराम्रो गलतको साथ त दिँदिनँ भन्नु, झुटको साथ त दिँदिनँ, सत्यको पक्षमा बस्नुपर्छ भन्नुभएको छ। आफ्नै किन नहोस् झुट गर्ने, तर आफ्नोपट्टि पनि लाग्दिनँ भन्नु छ।
फाटक ग्लेनबन आइपुग्यो हामी। अब फाटक पनि अब दामी हुँदैछ अहिले त। यो फुलहरू कहाँबाट झऱ्यो? दा कता गयो? आमामा नचिनेको
तक्दा
कता गयो निशल दा?
कहाँ जानुभएको?
यता
ए
हस्पिटल आउनु भएको हाम्रो ऊबाट हो। हाम्रो दा आउँदैछ फेरि ऊ। खास आमा धेरै ब्लगमा ग्याप भइसकिसकेको थियो हो।
के बिमार भएछ?
खोल्दे।
के बिमार भयो? ए दबाई राम्रो दिन्छ।
अब चाहिँ हामी फाटकबाट सुई लु लाग्यो फाटकपट्टिबाट उकालो।
छोदो नआएन क्या दोकान।
घरमै थियो, बत्ती छैन, बत्ती आउनु बित्तिकै आउँछ। मामा केटा दुई भाइ यहाँ जाँदै रहेछ। यस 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 ओ ढिलो भएन तिमीहरूलाई? अब चाहिँ हामी यहाँ फाइनली आइपुग्यो स्कुल, हाई स्कुल जानेमा। म सरले नमस्ते भन्नुहुन्छ हाम्रो सर,
आज तक्दा क्यान्टोनमेन्टमा छ पूजा। ए हजुर, हवस् हवस्, thank you sir, thank you.
हेरिरहनुहुन्छ हाम्रो सरले पनि हाम्रो ब्लग, तपाईँले पनि हेरिदिनु होला हाम्रो ब्लगमा। हाम्रो केटाहरू झऱ्यो, खै त
के भयो?
कसको छाता?
केटीको लागि लापा खेले क्या हौ? यो मान्छेको त बेर छैन है। खै अर्को ऊ आ खै अर्को नयाँ। ए ल धन्यवाद। को अरे त? ए लु है, सिलगढी गरम, दिल्ली मुम्बई कता कता गरम छ, आउनु यता। क्यामेरामा त अलिक क्लियरै आइरहेको छ, आँखाले हेर्दा चाहिँ दामी भइरहेको छ,
तैपनि एमा सरको मालिक हो जाने
दामी भइरहेको छ नि त, अँधेरो चिसो हावा।
है त्यो
यहाँ यत्रो लाग्दो फोगी लागिरहेको छ क्यान्टोनमेन्टको बाटोमा।
इटाइको बाइक हाल्नु पऱ्यो है, सर्भिसमा हाल्नु पऱ्यो बाइक सर्भिसिङ।
हँ के भन्छ हौ, गाडी पनि खाली हुन्छ भनेर।
ए होइन, सर्भिसिङ हालेको छैन नि त।
हेलो।
नेक्स्ट टाइम हालौँ न, उता जानुभन्दा अगाडि म पनि जान्छु नि सर्भिसिङमा।
यहाँ के पैसा
बोल्लम जानुभन्दा अगाडि जान्छु नि त म पनि सर्भिसिङमा।
सर्भिसिङ ल्याएर
अन्त मैले
सो अहिले चाहिँ हामी यहाँ छमेल बजार आइपुगिसकेँ। छमेलमा चाहिँ के भयो भन्दा चाहिँ हामी यहाँ हावाको लागि आएको थिएँ क्यान्टोनमेन्ट जाँदा, तर जाम मात्रै भेट्यो, हावा चाहिँ भेटेन। एकदम दामी जाम एकदम रहेछ। हामी सिधै क्यान्टोनमेन्ट लाग्ने। यहाँबाट अन्डरस्ट्यान्डिङ चाहिँ गरिदिँदैन गाडीलाई, हामी छोडिदिएको छोड्दै गरिदिनुपर्छ। उताकोले चाहिँ सर्ट टेक स्कर्पियो। ए छमेल बजार फाइनली। जेठा गाडी पनि रहेछ निलो। अन्त हल्का अफरोडिङ क्यान्टोनमेन्टको आइपुग्न आँट्यो हामी। क्यान्टोनमेन्ट जङ्गलहरू हेरिहाल्नु,
त्यो को भन्यो नि माताजी,
कस्तो दामी जङ्गल,
उसको छोरा पनि त उयो IT स्टाफको सेफ हो नि।
दामी। सर्टमा दामी आएको छ, 3000हरू राख्छ यो क्यान्टोनमेन्टको बजार। पार्किङ चाहिँ यहाँ होला है, हामी त तर जानुपर्छ उतै, उताबाट पनि गाडी आउँदैछ क्या हौ।
गएको रहेछ हौ।
क्यान्टोनमेन्ट बजार ब्याक गियर ब्याक सार्छ भने के अनुभव छैन, ब्याक गियर साइड गियरको लाइट केही छैन,
यहाँ उयो रहेछ
कसरी बुझ्नु अब आफू साइडमा। पहिला केटकेटीमा आउँथ्यो पम्फाबारीमा यहाँ
आइया ल्याएर आयो तर दुईवटा पो आयो।
क्यान्टोनमेन्ट।
एउटा होल्डर किन्नु नि हो त्यहाँ टक्कै।
यस्तो फोन अड्काउने है गरेर जस्तो छ। ओहो सिन्डिकेट होइन यहाँ त, कन्जेस्टेड छ तर यहाँ एरिया एकदम। दिउँसो चाहिँ
उता
कता उतै हो हामी जानुपर्ने, क्यान्टोनमेन्ट ब्लक जानु पऱ्यो भने चाहिँ यता हामी अब आउँदैछ टाइम यो बाटो कुद्ने। पहिला त मिटिङमा बोलाउँछ।
बस पनि ठुलो छ।
अस्ति नै खाएको फ्राइड राइसै बनायो त है आज पनि सेम। ए मान्छे पनि हामी पनि छु, स्वर मात्रै आउँदै होला, मात्रै आउँदै।
हेलो, अब कहाँनिर हो है? हामी त टक्क क्यान्टोनमेन्ट आइपुग्यो। रकिल अरे
साइनो भने आइपुग्यो हामी, साइनो जाने हेरिटेज।
साइनो जाने आइपुग्यो।
बङ्गलो नम्बर 3
बङ्गला नम्बर 3 अरे, उतै जानुपर्छ अरे,
राइनो भन्यो है,
चर्चहरूपट्टि जानुपर्छ।
पर हो त त्यो त अन्त उता पर्थ्यो नि।
ए
होस् न अन्त आजको फेरि पनि तपाईँलाई म हामी लामो बाटो घुमाएर देखाउँदैछु।
ढुङ्गे डाँडा भन्छ अरे। हुन्छ
अस्ति मैले भने नि हौ, के हो पर छ हेर ल बङ्गलो।
हुन्छ,
के चाहिँ
पहिला ब्रिटिस टाइमको ब्रिटिस
फर्स्टमा सिक्दा यति गर्नु कम साह्रो पर्थ्यो नि त है। गाडी आउँदा साइड दिनु, क्लच गर्नु, क्लच त थिच्नु नपाउनु नि जस्तै हुन्थ्यो नि त, उठाउनु साह्रो पर्ने भएर क्या हो।
राइनो ढुङ्गे डाँडा अरे, अलिक उता गएर सोध्नु। यहाँको मान्छेहरूले बाटो त किन नबनाएको हौ अन्त? आम्मामा, दोकान त वरिपरि राखेर
आफ्नो आफ्नो एरिया आफू आफू बनायो भने त दामी भइहाल्छ नि है, ढुङ्गा सुङ्गा छापेर।
होइन हौ,
हाम्रो एरिया छ र त हामी वर्षमा एकपल्ट त गर्नुपर्छै पर्छ। अस्तिको वर्ष त आम्मामा नि सानो गर्नु परेन। यो वर्ष पनि हामी गर्नेवाला थियो, त्यो पुलहरू बनाइदिउँ भनेको थियो, तर झन्न निसाल दाकोपट्टिबाट बनाएर सघाउनु जानु पऱ्यो।
त्यो माथि छ हौ त्यो।
यो उकालो
यहाँ साई।
प्राइभेट रहेछ नि त है।
के छ अरे?
फाइनली 24 किलोमिटरमा हाम्रो राइड रोकिएको छ। पूजा चाहिँ यहाँनिर रहेछ यता साइडमा। अब चाहिँ गाडीलाई एकछिन कुल डाउन गराएर चाहिँ जाने हामी पूजा घरमा जाने। अब फेरि पनि गाडी चाहिँ फ्यान घुमाइहाल्नु, रेडिएटरको हिट हुन्छ। फर्किँदा चाहिँ त तिनचुले भएर फर्किने हामी भनेको सोचेको छ सबैजनाले, तर अब कहाँबाट फर्कायो हुन्छ। तर बाटो त एकदम रफ छ, पुरा रफ छ बाटो यताबाट, त्यही कारण चाहिँ यताबाट फर्किने भनेर सोचेको, तर हुन्छ कि हुँदैन खै। गाडी त घुमेन त हौ फ्यान त गाडी हुन्छ हुन्छ गाडी। आज चाहिँ हामी यहाँनिर क्यान्टोनमेन्ट आइरहेको छ, तपाईँलाई थाहा भइसकेको यो भ्लगमा है। यहाँ चाहिँ एक दुईवटा क्वेसन गर्नु अरे, सो म एक दुईवटा क्वेसन सोध्छु अन्त जिल्ला, अन्त त्यो क्वेसनको तपाईँलाई भन्छ होला, तपाईँलाई के हो कसो सुन्नुहोस् होला। सो अब जाँदैछु म यता पूजाको रुममा, अन्त यहाँ चाहिँ पूजा थान छ टक्कै हो। सो अब यहाँनिर हाम्रो भाइ बसिरहेको छ, रोनक भाइ यहाँनिर हुनुहुन्छ, दादा र दिदी।
यहाँनिर बसेको थिएँ।
सो पूजा चाहिँ यहाँ भइरहेको छ, थानहरू सबै रेडी, आदि उति भइसकेको छ। त्यहाँ माताजी हुनुहुन्छ। अब एक दुईवटा क्वेसन सोध्ने। यहाँ चाहिँ अलिकति लाइटको प्रब्लम हुँदो रहेछ र पनि हेरिदिनुहोस् होला है। नमस्ते माताजी।
नमस्ते,
ए अहिले चाहिँ कहाँ आइरहनु भएको छ?
म आज तकदाह क्यान्टोनमेन्टमा
तकदा क्यान्टोनमेन्टमा है। आज चाहिँ कसको पूजा चाहिँ भएको होला खासमा चाहिँ?
अलिकति यिनीहरू दुईजनाको ग्रह जुझेको थियो, त्यो मिलाउनु आएको म
ए ग्रह जोजेकोलाई चाहिँ मिलाउन।
करिश्मा बहिनीको घरमा।
ए सो अहिले चाहिँ यहाँनिर माताजीलाई सोधिसक्यो। अलिकति यहाँ चाहिँ अलिकति हिन्दी बोल्ने रहेछ, अब मेरो हिन्दी चाहिँ त्यति राम्रो छैन, भए पनि सुनिदिनुहोस् होला होइन।
कस्तो लाग्छ भनेर करिश्मालाई त सोध्नै पर्छ।
नमस्ते,
नमस्ते।
आपका नाम?
दीपक।
दीपक। आप कहाँ से? आपका घर?
MP।
MP से है। यहाँ दिदी चाहिँ नेपाली हुनुहुन्छ, करिश्मा भन्नुभयो है नाम। यहाँनिर दुईजना। सो आपका वो कौन है वो?
वाइफ।
आपका वाइफ। आपका वाइफ है। कितना साल हुआ शादी किया? शादी का 4 ईयर हुआ।
4 ईयर।
सो आपको एक सवाल है, आपको माता जी से कैसा लगा माता जी भेट के? माता जी के मंदिर अभी आया था ना आपको,
बहुत अच्छा मंदिर है।
आपको मिल के कैसा लगा?
बहुत अच्छा।
बहुत अच्छा। माता जी के मंदिर में भी आया आप, फिर से आएंगे?
जी। श्योर।
श्योर आएंगे, ठीक है। यहाँ चाहिँ करिश्मा नाना हुनुहुन्छ, सो उहाँको चाहिँ वाइफ हुनुहुन्छ। अन्त नमस्ते नाना, मैले तपाईँको नाम त भनिसकेँ है, माताजीले भन्नुभयो।
नमस्ते।
सो अन्त तपाईँले चाहिँ माताजीलाई भेट्नु भएको कति भयो होला
बेसी त भएको छैन, फेब्रुअरीदेखि चाहिँ चिनेको माताजीलाई। अन्त हजुर, माताजीलाई भेटेकोदेखि चाहिँ अलिक राम्रो हुँदै गयो हो।
चिन्नुभएको? हजुर।
अन्त त्यही हो,
सो अहिले माताजीलाई भेट्नु भएको चाहिँ फेब्रुअरी दिन भन्नुभयो भेटेको भयो है।
फेब्रुअरीदेखि चाहिँ भेटेको भाइ। हजुर
अन्त तपाईँलाई माताजीको मन्दिर आउनुभयो नि है, म त्यहाँ मन्दिर आएर तपाईँलाई कस्तो फिल, कस्तो लाग्यो
हजुर, राम्रो लाग्यो र त माताजीलाई चाहिँ पूजा गरिदिनुहोस् भनेर अलिकति।
भन्नुभएको होला है।
हजुर,
तपाईँले पनि अन्त हाम्रो युट्युब च्यानल छ, त्यहाँ पनि सब्सक्राइब गरिदिनुहोस् होला।
त्यो त गरेको छ नि भाइ माताजी।
त्रिदेवी धाम पनि छ, सबैजना छ, इन्स्टाग्राम पनि छ, त्यहाँ पनि सब्सक्राइब गरिदिनुहोस् है।
हुन्छ हुन्छ
तपाईँलाई धेरै राम्रो लागिरहेको छ त्यसो भए है।
हजुर
हुन्छ, अब तपाईँको पूजा अब सक्सेस होस्। यहाँनिर के छ, जे Problem पनि छ भने अब यहाँ पूजा स्टार्ट हुन आँटेको छ।
हुन्छ, thank you. हुन्छ हुन्छ।
धन्यवाद। त बसिरहेको छ दुईजना, अब खिलकोरा बनाउनु जान आँटेको छ। अहिले चाहिँ हामी यहाँबाट भर्खर भर्खर निस्क्यो,
चर्च त अहिले पाइँदैन।
कुन हो
यहाँ छ नि चर्च।
झन्डै यता यता साइड भनेर।
उयो?
यो
ए
स्कुल पनि छ नि त है यो सेन्ट मेरिज स्कुल भन्ने यो।
बाटो चाहिँ यत्तिकै छ यो बाटो चाहिँ
स्टुडेन्ट झ्याप्प छैन रहेछ त यहाँ। स्कुल छुट्टी हुँदाखेरि त आम्मामामा ट्याप्पै।
हल्का रमाइलो गर्दै अब जाने।
कुद्नु त यही बाटो ठिक छ नि, माथिल्लो बाटो बिग्रियो भने कसले हेर्छ, कसले नि उयो गर्छ नि त, हेर्दैन मान्छे।
तर्सो छ त त्यो बाटो त, सेटिस तर्सो छ नि।
घिच्न चट्टै काटेछ यी।
मै साँच्चीको रहेछ हेर्नु त कतै हो।
झुन्ड ला
सुजित त्यहाँ बस्थ्यो।
मरेको मान्छे
करिश्माको घर कहाँ?
हजुर, उहाँ अगाडिबाट
ओह्रालो उकालो।
ओह्रालो
यस्तो दामी छ है यहाँ जङ्गल।
यहाँ त अचम्मै पर्छ हौ त गाडी।
दामी लाग्छ।
त्यही त, टर्निङ चाहिँ अलिकति राम्रो छैन है।
अघि लाग्दा त केही पनि देख्दैन नि त, सानो अँधेरो हुँदैन नि।
फेरि पनि हामी यहाँ तिनचुले आइरहेको छ, यहाँ हाम्रो आफ्नो पर्ने ठाउँमा भेट्नु। गाडी यहाँ पार्क। भ्यू आज पनि एकदम खुबसुरत भइरहेको छ हो। यहाँनिर यहाँबाट हेरिहाल्नुहोस् भ्यू। यहाँबाट पर देखेको छ कालिम्पोङ। कालिम्पोङ त आज बढिया देख्दैछु। आम्मामा लु तिनचुलेको फेरि सन्दकपुर चाहिँ कम्ती छैन, टक्कै हो। यहाँ हामी मोमो खानै अन्त लाग्छ। आम्मामामामा ऊ
पहिला है एउटा
केही थिएन है त पहिला यहाँ। आम्मा अहिले है ठिट माथि ग्लु के के भन्ने पनि छ है, आइस ग्लु। आम्मामा खै जुम गरिदिउँ।
यहाँ के त त्यो बारी।
सो अब हल्का यहाँनिर चिया खाइ भयो, ए मोमो सोमो। ब्याकको भ्यू चाहिँ यस्तो है, माथि पानी पर्नु आँटिसकेको छ है, च्यादर उडेको जस्तो भइरहेको छ। यता चाहिँ टक्कै फेरि उज्यालो। आम्मामामामा
टक्कै आएको भएकै हेर्नु न
गाडी रह्यो। अब चाहिँ हामी ऊ माथिको यो ग्लु हेर्नु जाँदैछ, यसमा चाहिँ के रहेछ भनेर। तिनचुलेको भ्यू,
यो ओह्रालो त गाउँ छ कि छैन?
हजुर, यो मुनि छैन माताजी, तल
ए
पानी पर्ने नि उताबाट हो।
हजुर,
उयो तल चाहिँ मगुमा
त्यो पारी।
यहाँनिर हेरिहाल्नु बबल ग्लु, बबल
त्यो
भ्यू हेरिहाल्नुहोस् है लु, इन्जोय गर्नु, कमेन्ट गर्नुहोस् खै कस्तो लाग्दैछ हो। मेरो त डुल्दैछ
के हुनु गएर आउनु
डर लाग्छ।
अब है आफ्नो भित्र चाहिँ रुम। आम्मा सानो गरम छैन र भित्र त अन्त
अहिले फ्यान एसी
एसीमा हालेको छ यहाँनिर।
एसी मतलब कुलर।
कुलरहरू रहेछ यो हेरिहाल्नुहोस् है। तपाईँको त यो बेड,
यहाँबाट कञ्चनजङ्घा देखिहाल्छ उता।
यो यसको चाहिँ महँगो होला भ्यू भनेपछि है।
यसको चाहिँ अलिक बेसी छ।
आम्मामा
आउँदैछ, आयो, आउनुहोस् आउनुहोस्।
टावरको छेउमा रेडिएसन पनि फ्री रहेछ यहाँनिर बस्यो।
ल्यान्डमन कमन कमन
ग्लु पनि डुलाइ भयो हो। अब त्यहाँबाट जाने हामी भित्र टक्कै, यहाँनिर प्राइभेसीहरू रुमहरू पुरै रहेछ। जेनेरेटर गराउँदैछ। दामी पानी पनि पऱ्यो, गाडी कुदाउनु मजा आउँछ। टिस्टा त हल्का देखिरहेको छ तल, टिस्टा टिस्टा। लु अब चाहिँ हाम्रो के भन्छ के पो यो त तिनचुले भ्यू पोइन्टलाई बाई बाई, गुम्बा डाँडा।
तिनचुले गुम्बा डाँडा
तपाईँको यहाँनिर यस्तोहरू हेर्नेहरू पनि छ, दुर्बिन हेर्ने पनि छ होइन। अब है पुरा आउँछ।
कडा देखिन्छ उता यहाँबाट।
अलग निरञ्जन भन्दैछ।
आम्बो विन्डसिल्ड खै
अलिक सन्चो त भएछ भाइ त।
म आउँदैछ भनेर म त यो अङ्कल बोलेको
नयाँ नयाँ संसार।
दामी दामी बाटो पनि पानी आयो नि उता त,
यहाँ पनि खोलेको रहेछ फेरि दोकान।
तल तल त छ।
नआएको यता म
गाडी आएको छैन।
पाएको छैन।
एटिपी जाँदैछ, ऊ तल एटिपी जाँदैछ। यस्तो पनि छ एटिपी एटिपी आ पट्टि पट्टि होइन नि, एटिपी एटिपी भनेको अर्कै हो यो।
मैले 600 खर्च
कता लग्यो
खिचौँ भनेको
एटिपी
एटिपी राइडर दामी।
त्यो पनि मैले गुरुङकोलाई सिधै बिक्रीलाई चाहेँ, कहिले मान्छेलाई होइन कुदाउनु पुरा कुदाउनु मन लागेको यता आएको थिएँ हो। सिधै केदारनाथ।
सो अहिले चाहिँ हामी आइपुग्यो, सब्जी किन्नु हुँदैछ, सब्जी यताबाट। सो एकछिन गाडीलाई सेलाएर पनि जाने। अहिले 9 माइल कि 8 माइलमा छु अहिले हामी फिलहाल। सो अब हेर्दै गर्नुहोस् हाम्रो गाडी 20 तारिकको माइलेज कति दिँदैछौ खै, ढान्टाडा 11.7। बाह्रको भ्यू यो ओह्रालो त आउनु पऱ्यो। ए
चल्छ होला होइन।
दामी छ।
यो तानेको भनेको भाइ हेर त,
यहाँ चाहिँ अहिले भ्यू पोइन्ट भएको छ सबैजनाको। को हो एकछिन त्यस्तै गर्दैछ। अब हेरिहाल्नु भ्यू आम्मामामामामामा
कहाँकोहरू रहेछ भाइ?
सिक्किमको
पारिक भ्यू। प्लेन साइडमा कति भइरहेको होला अहिले, 40, 35, 36। आम्मा यहाँ हेर त लु जन्नत। अब हाम्रो पनि त्यही हो, प्लेन साइडै फिल हुन्छ तल गाउँ पुगेपछि त कि ज्यादा रमाउनु हुँदैन। त्यो थारको त के रहेछ भनेर त फेरि कप्सहरू पनि आउँदो रहेछ यहाँनिर। अहिले चाहिँ यहाँनिर अलिक ड्रग्सहरू पुरा हुँदैछ भने सुन्यो, कप्सहरू पुरा छ, रेटहरू हुँदो रहेछ, हुन्छ अरे आजकल।
यहाँ उयो डिसलाइक होला फरेस्ट डिपार्टमेन्टमा।
सो फिलहाल अहिले हामी आइपुगे बलुवा खाने र हामीसित जोडिरहनु भएको छ हाम्रो मेरो ग्याङ। मेरो ग्याङ खै हो? अब यो ग्याङसित चाहिँ दबा के भन्छ मचाइङ्गे रुममा जाइन्छ। सो यो ब्लगलाई यहीँ इन्ड गरेर अब फेरि भोलि मङ्गलबार हो, भोलि त खिच्नु गएको जानु पाउँदैन। सो अब हेर्दै गर्नुहोस्।